आजको यस 13देखि 14वटासम्म मैले सेल गर्न सफल भएँ। किन भनेर भन्दाखेरि आफ्नो आफन्तकोमा मेरो जब त्यो जाति भए पश्चात भरे हामीलाई पनि यस्तो कुराहरू सुनाएनस् किन, हामीलाई पनि भन्नु पर्थ्यो नि त, आफै युज गर्नुहोस् भन्ने खातिरले म आएँ। तपाईँहरू कहाँ यो अत्यन्तै प्रभावकारी छ, यो युज गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यसैले किन्नु न सर, ले न त भनेर भन्दाखेरि धेरैवटा मैले सेल पनि गरेँ। र यो ठाउँमा म गएर हेर्दाखेरि धेरै उहाँहरूमा परिवर्तन भएको, सानोतिनो बिरामीहरू त भर्खर सुरु भएको बिरामी भएको त तुरुन्तै नै त्यसले कन्ट्रोल गरिहाल्दो रहेछ। त्यसले गर्दाखेरि धेरै मैले सपोर्ट पनि पाएँ, धेरै दिएपछि पनि। र क्लोरोफिलको पनि धेरै माग आइरहेको छ, मान्छेले धेरै युज गरेछ। युज गरेर अब अनुभव उहाँले बताउँदैछ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले युज गरिसकेपछि अनुभव बताउनु पर्यो। कि त त्यो बिरामी चाहिँ धेरै अगाडिबाट धेरै पुरानो बिरामीलाई चाहिँ त्यसले छिटै तुरुन्त तुरुन्त चाहिँ त्यसले रियाक्सन दिँदैन, बिस्तारै, तर त्यसले बढ्नु चाहिँ दिँदैन है। फेरि मैले अनुभव गरिसकेको एकचोटि तिनचोटि कोही बेला नभए पनि महिनामा एकचोटि चाहिँ हस्पिटल कुदिरहेको छु। त्यो जुन शान्तिपुर लक्ष्मीपुर भन्ने ठाउँमा चाहिँ आफ्नो आफ्नो आफन्त त्यहाँनिर धेरै मैले सेल गर्न सफल भएँ। त्यहाँ हेर्दाखेरि सुन्दाखेरि अहिले हस्पिटल गएको खबरहरू मैले पाएको छुइनँ। जुन मैले सेल गरेको ठाउँमा भित्रको जुन हाम्रो सेलहरू हुन्छ नि, हाम्रो अघि नै हाम्रो मल्ल सरले भन्नुभयो, त्यो सेलहरूले चाहिँ बिस्तारै त्यसले कन्ट्रोल गर्दै त्यसलाई अब चाहिँ यो सेल गर्न सकिने रहेछ। सबैभन्दा पहिला आफूले युज गर्ने, युज गरिसकेपछि आफ्नो अनुभवहरू चाहिँ उहाँहरूले सेयर गर्ने। आफूले नै युज गरिएको छैन, यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ भन्नु थाल्यो भने के हुन्छ भने अहिलेको जमानामा सपार्ने भन्दा बिगार्ने धेरै। कोही कसैले चाहिँ धेरैवटा सेल गरेर चाहिँ अलि अगाडि बढ्ने एउटा हल्लाहरू आइराखेको छ भने उसको खुट्टा तान्ने बढी हामी हुन्छ। त्यसले गर्दाखेरि राम्रो अथवा सस्तै कुरालाई चाहिँ हामी सधैँ तितो मान्छौँ।
तपाईँमा त्यो दोधारपन अथवा तपाईँमा त्यो चाहिँ कन्फ्युजन भयो भने मित्रहरू, पक्कै पनि तपाईँ फेरि पनि त्यो स्टेज पुग्न चाहिँ सक्नुहुन्न। तर तपाईँ दुनियाँले के भन्छ, दुनियाँले के सोध्छ, दुनियाँले के गर्छ गर्दैन, बेपरवाह अगाडि बढ्नुहुन्छ मात्रै तपाईँको आफ्नो लक्ष्यप्रति अडिग भएर तपाईँको आफ्नो सपनालाई साँचेर अगाडि बढ्ने भन्ने कुरा हुन्छ नि, हो त्यो सपनालाई साँचेर अगाडि बढ्ने हो भने पक्कै पनि तपाईँले त्यो पत्थरहरू पनि फोर्न सक्नुहुन्छ। जस्तो सुकै अब्स्ट्याकलहरू, जस्तो सुकै बाधा अडचनहरू आओस्, ती सबैलाई तपाईँले क्षणभरमै ध्वस्त पार्दै तपाईँ आफ्नो सफलताको साम्राज्य निर्माण गर्न सक्नुहुन्छ। त्यो व्यक्तिहरू यो हलभित्र हुनुहुन्छ मेरो बुझाइमा र मेरो विश्वासमा। त्यसैले फेरि यहाँहरूलाई जोरदार तालीको साथ चाहना हुनुपर्छ र त्यसैले नै मान्छेलाई सफलताको साम्राज्य निर्माण गर्ने अथवा सफलताको शिखरमा झन्डा फहराउने भन्ने कुरा चाहिँ त्यसले सम्भव छ। संसार उज्यालो बनाउने अगाडि जसरी बढ्छ, अन्धकारहरू जसरी हट्छ, त्यसै गरी यहाँको आजको यो सेसन र यो जुन आजको यो भेटघाट अथवा यो विशेष सेलिब्रेसन सेसनले संसारभर आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको जुन त्यो घामको किरण जस्तै आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको यो किरण, यो प्रकाश संसारभर लिएर जानको लागि यहाँहरू तम तयार हुनुहुन्छ, अगाडि बढ्नको लागि तम तयार हुनुहुन्छ, संसारमा उज्यालो छाउनको लागि अथवा आइबोसको यो स्वास्थ्य सौन्दर्य समृद्धिको मिसनलाई संसारभर पुर्याउनको लागि यहाँहरू पहिलो दिन र यो शुभ साइत यहीँबाट सुरुवात गर्नुभएको छ। यहाँहरू सबैलाई सफलताको लागि धेरै धेरै शुभकामना र साथमा यहाँहरूको साथमा हाम्रो साथ।
निरन्तर रूपमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँको साथ र बाँकी समय निरन्तर रूपमा सफलतामय ढङ्गले अगाडि बढोस्। शुभकामना, यहाँ सबैको समय शुभ रहोस् भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। यहाँ सबैलाई फेरि पनि जोरदार ताली।
आजको यस कार्यक्रमका सभाध्यक्ष, इलाम ब्रान्चका branch in-charge Gopal sir, आइबोस global life international private लिमिटेडका प्रवक्ता, प्रशासकीय प्रमुख, नेपाल सरकारका विज्ञ सदस्य भक्त तोकर सर, विभिन्न क्षेत्रबाट पाल्नुभएका, विभिन्न क्षेत्रलाई ब्रान्चलाई नेतृत्व गरिरहनुभएका, विभिन्न क्षेत्रबाट पाल्नुभएका ब्रान्च इन्चार्जज्यूहरू, छोटो समयमा आफूलाई एउटा लेभलमा पुर्याउनको लागि सफल कम्पनी चेयरम्यान क्लब पुग्न सफल भइसक्नु बस्नेत म्याम, त्यस्तै गरी छोटै समयमा आइबोस ग्लोबल लाइफले लिएर आएको योजनालाई आत्मसात गरेर अगाडि बढिरहनुभएका, विभिन्न क्लब एचिभमेन्ट गर्नुभएका, विशेष गरी सनसाइन क्लब एचिभमेन्ट गर्नुहुने जितेन्द्र सर र छोटो समयमा आफूलाई कम्पनीले लिएर आएको योजना अन्तर्गत रोयल्टी क्लबमा पुर्याउन सफल हुनुहुने सम्पूर्ण रोयल्टी क्लब विजेताहरू र आज यस कार्यक्रममा विभिन्न छोटो समय अवधिमा कम्पनीलाई यो लेभलसम्म पुर्याउनको लागि सपोर्ट गरिदिनु भएकोमा म हृदयदेखि नै व्यक्तिगत रूपबाट र कम्पनीको ब्यानरबाट समग्र रूपमा सम्पूर्ण व्यक्तिहरूलाई फेरि स्मरण गर्न चाहन्छु र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी जुन फ्याक्ट्रीमा काम गर्नको लागि आएका थियौँ, त्यो फ्याक्ट्रीमा लैजानको लागि त्यो फ्याक्ट्रीको मालिक उहाँहरूको केही लेनदेन कमिसनको कुरा नमिलेको कारणले गर्दा उहाँहरू अझसम्म पनि हामीलाई लिन आएको छैन। न हामी नेपाल फर्किन सक्छौँ, न हामी काममा जान सक्छौँ। सक्नुहुन्छ भने यो कुरा नेपाल सरकारसम्म समन्वय गरेर हामीलाई केही सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्नुभयो। मैले मनमा नै सोचेँ, मैले व्यक्तिगत रूपमा त उहाँलाई के गर्न सक्छु र, तर एकजना व्यक्तिलाई मैले त्यहाँको एनआरएनको एकजना व्यक्तिलाई राम्रै त्यहाँको अध्यक्षलाई नै मैले चिनेको थिएँ। मैले मनमा नै सोचेँ, म होटल पुग्न हतार हतार भयो, म होटल पुगेँ। होटल पुग्ने बित्तिकै मैले मेरो आफ्नो काम, म एयरपोर्टमा आउने क्रममा यस्तो यस्तो कुरा मैले एयरपोर्टभित्र पाएँ। हामीले यहाँको तपाईँको राजदूतावासमा समन्वय गरेर उहाँहरूलाई काममा पठाउने अथवा नेपालसम्म पठाउने काम गर्नु पर्यो। यसको लागि तपाईँको राम्रो रिलेसन छ, तपाईँले सपोर्ट गरिदिनु पर्यो भनेर मैले के उहाँलाई भनिसक्न मात्रै पाएको थिइनँ, उहाँले तुरन्त मलाई रिप्लाई गर्नुभयो, तपाईँले यसरी व्यवहारिक रूपमा भएको विदेशमा भएको नेपालीहरूलाई उद्धार गर्न खोज्नुभयो भने तपाईँले कतिलाई गर्नुहुन्छ? तपाईँले सबै सम्पत्ति बेच्दाखेरि पनि विदेशमा अलपत्र भएर बसेको नेपालीहरूलाई तपाईँले उद्धार गर्न सक्नुहुन्न। यस्तो कुरा सुन्ने हो, आफ्नो काममा अगाडि बढ्ने हो। यो कुरा सुनेर आफूलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस्, यो सम्भव छैन। हामीले भनेर केही पनि हुनेवाला छैन। लगभग पचासौँ हजार नेपालीहरू यसरी अलपत्र भएर मलेसियामा बस्नु भएको छ भन्नुभयो। मैले उहाँको अगाडि न मैले कुनै अरू फर्दर स्टेप चाल्न सक्थेँ। मैले उहाँको कुरा सुने, केही समय भोगेँ र मनमा नै मैले रियलाइज गरेँ, महसुस गरेँ, कतै हामीले त्यस्तो खालको एउटा योजना बनाउन सक्दैनौँ जुन आफ्नो घर परिवारलाई त्यागेर आफ्नो घर परिवारको लागि खुसी दिने बहानाको लागि बाहिर जाँदै गर्दा आफ्नो भविष्य र परिवारको भविष्य नै बिर्सिने खालको वातावरणलाई बन्द गर्नको लागि नेपालमै हामीले त्यस्तो कुनै एउटा योजना बनाउन सक्दैनौँ। मैले मनमा नै सोचेँ। मैले त्यही दिनदेखिबाट मैले सोच्न थालेँ र मनमा नै सोच्दै जाने क्रममा केही साथीहरूलाई पनि सेयरिङ गरेँ। केही साथीहरूले हामीमा त्यस्तो के हुन सक्छ र भन्ने कुराहरू भयो।
केही साथीहरूले विभिन्न किसिमका प्रस्तावहरू ल्याउनुभयो। हामीसँग धेरैवटा विकल्प र त्यस्ता अवसरहरू नेपालमा प्रशस्तै छन्। पश्चात नेपाल सरकार यसमा कन्भिन्स भएर आजभन्दा 4 वर्ष अगाडि पहिलो पटक नेपालमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडलाई राज्यले काम गर्ने अनुमति दियो। त्यो काम गर्न अनुमतिलाई हामीले फलो गर्यौं। त्यसलाई फलो गर्दै गर्दै आज हामी 4 वर्ष पुरा भइसकेको हामीलाई अनुभूति नै भएको छैन। भर्खर सुरुवात गरेको जस्तो लाग्छ, 4 वर्ष पुगिसकेछ। हामीले सुरुवात गर्दा हामी एक्लै थियौँ। आज हामीसँग 1 लाख भन्दा बढी, 1,05,000 भन्दा बढी व्यक्तिहरू हामीसँग जोडिसक्नु भएछ। हामीले लिएर आएको जुन योजना छ, यो बजार योजनालाई आत्मसात गरेर अगाडि बढ्ने व्यक्तिहरू, स्टेजमा आएर खादा लगाउने व्यक्तिहरू, देशैभरि 4000 भन्दा बढी व्यक्तिहरू पुगिसक्नु भएछ र कम्पनीले आफ्नै किसिमको एउटा योजना फर्दर बनाइरहेको छ। र हाम्रो देशमा खेर गइरहेको जडीबुटीहरू, इलामको आल्ला काल्लामा भित्तामा फलेको चियालाई हामीले विश्वको बजारमा यो पद्धति मार्फतबाट लैजान्छौँ भन्ने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले भर्खरै हामीले एउटा नयाँ प्रोडक्ट पनि लन्च गरेका छौँ, याकुन सिरप भन्ने प्रोडक्ट लन्च गरेका छौँ। सम्भवतः त्यो प्रोडक्ट तपाईँहरूकै बेल्टमा उत्पादन हुने प्रोडक्ट हो। हाम्रो यसको फ्याक्ट्री पाँचथरमा छ, त्यसलाई ग्राउन्ड एप्पल पनि भनिन्छ। जुन दिन हामीले त्यो प्रोडक्टलाई ब्रान्डिङ गरेका थिएनौँ, ब्रान्डिङ नगर्नुभन्दा पहिला हामीले त्यो बेल्टमा, त्यो पाँचथरमा भएको किसानहरूसँग पनि फिडब्याक दिएका थियौँ। त्यो ग्राउन्ड एप्पल पाँचथरमा बिक्री हुनलाई पनि एकदमै गाह्रो थियो अरे। एकदमै कमभन्दा कम मूल्यमा बिक्री हुनको लागि त्यसलाई फ्याक्ट्रीले किन्नको लागि पनि गाह्रो थियो कि किसानहरूले अब यसको खेती नै नगर्ने भनेर बन्द गर्नुभएको थियो अरे। हामीले त्यसलाई जुन दिनदेखि ब्रान्डिङ गर्न सुरुवात गऱ्यौँ, अहिले त्यो प्रोडक्ट लगभग तपाईँको 20वटा भन्दा बढी देशहरूमा राम्रो डिमान्डमा हामीले सप्लाई गरिरहेका छौँ। हामीले ब्रान्डिङ गरिसके पश्चात कहिलेकाहीँ फ्याक्ट्रीलाई हामीले डिमान्ड गरे अनुसारको प्रोडक्ट फ्याक्ट्रीले हामीलाई उपलब्ध गराउनको लागि पनि गाह्रो भइसकेको अवस्था छ। त्यसकारण यहाँलाई यो प्रसङ्ग र एउटा प्रोडक्टको बारेमा सेयर गर्दैछु। हामीले जुन एउटा पद्धति, जुन एउटा कन्सेप्ट, जुन एउटा योजना मार्फतबाट सामान बिक्री गर्ने अवधारणा तयार गरेका छौँ, यसको अत्यन्तै ठुलो महत्त्वपूर्ण पार्ट भनेको हामीले जुन एउटा सिस्टम बिल्ड गरेका छौँ। एकजना व्यक्तिले कुनै कुनामा बसेर कुनै प्रोडक्टको बारेमा बुझाउँदै गर्दा हजारौँजना व्यक्तिहरूलाई त्यसको बेनिफिट सेयर हुने खालको प्लेटफर्म हामीले सिर्जना गरेका छौँ, जहाँ तपाईँको आफ्नै खुद प्रत्यक्ष संलग्न नहुँदाखेरि पनि तपाईँले मुनाफा प्राप्त गर्ने जुन प्लेटफर्म हामीले सेयर गरेका छौँ। तपाईँको रिलेसन, तपाईँको चिनजानको मान्छे संसारको कुनै पनि कुनामा छ र हामीसँग भएको प्रोडक्टलाई उहाँले प्रमोट गर्नुहुन्छ भने त्यसको अप्रत्यक्ष रूपमा लाभ तपाईँले पनि लिन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि यो 4 वर्षको छोटो अन्तरालको समयमा 1 लाख भन्दा बढी व्यक्तिहरू आज हामीसँग जोडिनु भएको छ। पहिला तपाईँले टेस्ट गर्नु अघि हाम्रो कौशिला म्यामले स्टेजबाट सेयर गर्दै हुनुहुन्थ्यो, उहाँलाई त्यो प्रोडक्टले काम गर्यो भने मान्नुहोस् अरूलाई पनि गर्छ। पहिला तपाईँले प्रयोग गरेर तपाईँलाई त्यो प्रोडक्टले काम गर्यो भने मान्नुहोस् अरूलाई पनि त्यो प्रोडक्टले काम गर्छ। बजारमा त पैसा तिर्न पर्ने भएपछि, पैसा दिन पर्ने भइसकेपछि काम गरिरहेको प्रोडक्टले काम गरेन भन्ने मान्छेहरू पनि भेटिन्छ त्यो सोसाइटी र त्यो सर्कलमा छौँ हामी। त्यसैले त्यसलाई तपाईँले अन्यथा नलिनुहोस्, त्यो प्रोडक्टप्रति तपाईँले शङ्का नगर्नुहोस्, तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। सफल बन्ने कुरा सबैलाई उत्तिकै अपर्च्युनिटी यो प्रकृतिले दिएको छ। तपाईँलाई कम, मलाई धेरै, अर्कोलाई बढी बिल्कुल होइन। हामीले गरेको मेहनतको आधारमा, हामीले गरेको परिश्रमको आधारमा, आफूले गरेको कर्मको आधारमा हामीलाई त्यो सफलता सबैको लागि समानान्तर रूपमा छुट्याइएको छ। त्यसैले यो हलमा रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई मैले आज अनुरोध गर्न चाहेँ कि तपाईँ आइबोस ग्लोबलको एउटा युजर, उपभोक्ता मात्रै बनिदिनु होला कि तपाईँ आइबोस ग्लोबलको एउटा एचिभर। भोलिको दिनमा इलामको यो स्टेजमा होइन, तपाईँलाई अन्तर्राष्ट्रिय स्टेजमा पनि हामीले रिकग्निसन गर्न सक्ने गरी, हामीले सम्मान गर्न सक्ने गरी, तपाईँको त्यो प्रोफाइललाई हामीले प्रमोट गर्न सक्ने गरी तपाईँ अगाडि बढ्नुहोस्। सबै किसिमको साथ, सहयोग र सपोर्ट हामीबाट निरन्तर रूपमा तपाईँहरूलाई रहिरहन्छ।
ल, आजको प्रोग्राम सकिएको छ।